पनि गरेको थियौँ है, बाइनरी कोडेड डेसिमल भनेर। सो लास्टमा मैले चाहिँ तिमीहरूलाई बाइनरी कोडेडको एडभान्टेज प्लस डिसएडभान्टेज पनि थोरै कुरा गरेको थिएँ। र आज चाहिँ हामी चाहिँ सुरु गर्छौँ एस्की कोडबाट सुरु गर्छौँ है त। सो फर्स्टमा I clear the screen है। एकछिन है, एकैछिन है, मेरो यो ह्याङ भयो। एक म स्क्रिन सेयर गरेँ है त। सो हामीले हिजो चाहिँ बाइनरी कोडेड डेसिमल यहाँसम्म पढेको थियौँ है। स्क्रिन देखिएको छ अहिले? कसैले भन त ल एकजना, मेरोमा अघि ह्याङ भइरहेको थियो।
आएको छ सर।
ओके, सिङ्क भइरहेछ है। ओके, सो आज चाहिँ हामी पढ्छौँ एस्की कोड है सुरुमा। अब चाहिँ कोडको बारेमा पढ्छौँ, ठिक छ। हिजो चाहिँ नम्बरिङ सिस्टम हामीले कति करिब भ्यायौँ सबै। अब आज चाहिँ एस्की कोडको बारेमा पढ्छौँ है त। सो एस्की कोड भनेको के हो त भन्दाखेरि फुल फर्म थाहा छ कसैलाई? भन त कसैले थाहा छ भने?
Standard code for
American Standard Code for Information Interchange.
American Standard Code for Information Interchange, ठिक छ। सो यो कोड चाहिँ विशेष गरी चाहिँ के को लागि युज गरिन्छ भन्दाखेरि चाहिँ जुन हाम्रो चाहिँ किबोर्डमा भएको छ नि हो, त्यसमा चाहिँ हरेक कीहरूको लागि चाहिँ के गरेको हुन्छ भन्दा स्पेसिफिक नम्बर अथवा कोडले चाहिँ एड्रेस गरेको हुन्छ क्या। जस्तै यसमा चाहिँ हामी नर्मली के गर्छौँ भन्दाखेरि चाहिँ it is a 7 bit code है, 7 बिट कोड। जस्तै हामीले एस्की कोड हेर्दाखेरि पनि क्यापिटल ए को भ्यालु कति हुन्थ्यो कसैले थाहा छ? 65 है। स्मल ए को भ्यालु कति हुन्छ?
97।
97 है। त्यस्तै गरी लेटर जेरोको भ्यालु कति हुन्छ थाहा छ कसैलाई? 48 है। सो यसरी चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ 7 बिट भइसके पछाडि we have 2 to the power 7 symbols in ASCII है। यो भनेको कति हुन्छ? 2 to the power 7 भनेको 128 सिम्बल्स है। सो एस्की भनेको चाहिँ नर्मली के हो त भन्दाखेरि 7 बिट रिप्रेजेन्टेसन अफ कोड हो होइन, जसलाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ 128वटा सिम्बलहरू चाहिँ एस्की कोडमा चाहिँ रिप्रेजेन्ट गरेर राखेको छ, जसमध्ये क्यापिटल ए भनेको 65 होइन। यसलाई चाहिँ हामीले अब बाइनरीमा लग्यो भने कति हुन्छ होला हेरौँ त ल, एउटा दुईवटा तिनवटा चारवटा 5 6 7 होइन। यसको पोजिसन के हो? 1, यसको पोजिसन 2 4 8 16 32 64 हो। सो 65 भनेको कति हुन्छ त बाइनरीमा लग्दाखेरि चाहिँ यो बिटलाई हाई गर्छु मैले, 64 भयो प्लस 1 that is 65 र यसको बाइनरी कति हुन्छ? 1 0 0 0 0 0। सो गर्दाखेरि कतिवटा भयो त? हेर त 1 2 3 4 5 6 7, ठिक छ। सो एस्की कोड भन्ने बित्तिकै के हो त भन्दाखेरि 7 बिट कोड हो है।
र यसमा भएको जति पनि 128वटा सिम्बलहरू छ हरेकलाई केमा रिप्रेजेन्ट गर्न सकिन्छ भन्दाखेरि चाहिँ 7 बिटमा रिप्रेजेन्ट गर्न सकिन्छ। ठिक छ। सो हामीले चाहिँ एस्की कोडमा पढ्ने भनेको जस्ट इन्ट्रोडक्सन मात्रै हो है, के हो यो कोड र यसलाई चाहिँ कसरी रिप्रेजेन्ट गर्न सकिन्छ भन्ने मात्रै हेर्छौँ। ठिक छ है। अब अर्को छ हाम्रो एक्सेस 3 कोड भन्ने छ अर्को चाहिँ टपिक। पहिला कसैले सुनेको छ एक्सेस 3 कोड भनेको के हो भन्ने? एनिवान? एक्सेस
छैन सर।
3 code, access 3 code आज सायद ल्याग भएको छैन होला है हिजो जस्तो।
सुरु सुरुमा भएको थियो, अहिले त छैन।
ओके ल,
छैन।
ओके। सो एक्सेस 3 कोड भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ यो चाहिँ डिजिटल कोड नै हो कि, यसलाई चाहिँ हामी डिजिटल कोड भनेर भन्छौँ होइन। र यसलाई चाहिँ हामी चाहिँ अनवेटेड कोड पनि भन्छौँ। अनवेटेड कोड, अनवेटेड भन्नाले कस्तो भन्दाखेरि जुन हामीले चाहिँ बाइनरीको कुरा गऱ्यौँ होइन, जसमा के हुन्थ्यो त जुन पनि पोजिसन छ जस्तै 1 2 4 8 यो जुन पोजिसन छ यसको हरेक पोजिसन के हुन्छ त वेट हुन्छ नि। जस्तै मैले 0 1 0 1 गरेँ भने यो पोजिसनको वेट कति हो त 4 हो, यो पोजिसनको वेट कति हो 1 हो। सो 0 1 0 1 भने के को हो त binary number, that is 5 होइन। तर एक्सेस 3 कोडलाई चाहिँ हामी के भन्दैनौँ त भन्दाखेरि चाहिँ वेटेड कोडमा राख्दैनौँ है। So it is generally called as the unweighted code. ठिक छ। सो कुनै पनि नम्बरलाई एक्सेस 3 कोडमा लग्नको लागि हामी के गर्छौँ त भन्ने कुरा है त अब। So how to convert decimal to excess 3 code. ठिक छ। सो यसको लागि चाहिँ हामी के गर्छौँ भन्दा सुरुमा add each add 3 3 है, 3 चाहिँ हामीले एड गर्छौँ। Add 3 to each digit. We will add 3 to each digit, then we will convert the result into 4-bit binary code. जस्तै अहिले एक्जाम्पलको लागि मैले एउटा नम्बर लिन्छु। जस्तै मैले 14 भनेर लिएँ, ठिक छ। सो यो 14 मेरो केमा हो, डेसिमलमा हो। यसलाई मैले अब एक्सेस 3 कोडमा लैजानु पर्यो भने के गर्छु त, एक्सेस 3मा लैजानु पर्यो भने के गर्ने, 1 4 भयो नि। हरेक डिजिटमा मैले के गर्छु त एड 3 गर्छु, यसमा पनि 3 गर्छु एड हो। So 4 + 3 will be 7, 3 + 1 will be 4। र मैले के गर्छु भन्दाखेरि चाहिँ यसलाई बाइनरीमा कन्भर्ट गर्छु, हरेकलाई, हरेक डिजिटलाई 4 बिट बाइनरी कोडमा कन्भर्ट गर्छु है। सो 4 भनेको के हो त 1 2 4 हो। 7 भनेको कति हो 1 2 4 7। So the answer will be कति हुन्छ त हेर त 0 1 0 0 0 1 1 1 इन के हो त एक्सेस 3 कोडमा चाहिँ, एक्सेस 3मा चाहिँ यस्तो हुन्छ। सो यसमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ हामीले के गर्छौँ, डेसिमलको हरेक डिजिटलाई एड 3 3ले एड गर्ने र त्यस पछाडि जुन रिजल्ट आउँछ रिजल्टको हरेक बिटलाई हामी के गर्छौँ त भन्दाखेरि चाहिँ 4 बिट बाइनरी कोडमा चाहिँ कन्भर्ट गर्छौँ र एक्सेस 3 कोड चाहिँ जेनेरेट गर्छौँ। ल कसरी ट्राई गर त, ल गर त तिमीहरूले 29लाई गर त, 29लाई चाहिँ एक्सेस 3 कोडमा लैजाऊ ल।
0101 1100।
है त 0 1 0 1
1 1 0 0
1 1 0 0। यही निकाले हो, यही त हो नि होइन? अर्कोले गर त ल, यो गरेको भए अर्को क्वेसन गर त, 56लाई गर त, 56।
सर क्यारीलाई डिस्कार्ड गर्।
होइन होइन, क्यारी कहाँ आएको छ र? आएको छैन नि। तिम्रो 9 29लाई गर्दाखेरि 2 + 3 गर्छौ तिमीले 5 भयो होइन? त्यस पछाडि तिमीले के गर्छौ 9 + 3 गर्छौ 12 भयो। अब 5 भनेको कति हो? 0 1 0 1 हो। 12 भनेको कति हो? 1 2 4 8 हो। So answer will be 0 1 0 1 1 1 0 0। ठिक छ?
सर बुझेँ मैले त।
हरेक बिटलाई 3 एड गर्ने, त्यस पछाडि चाहिँ जति आउँछ नि हो त्यसको चाहिँ 4 बिट बाइनरीमा कन्भर्ट गर्ने। सक्यो सबैको?
12 भन्दा माथि त नजाने रहेछ होइन सर?
हजुर
12 भन्दा माथि।
हो, किनकि हाम्रो डेसिमल 0 देखि 9 सम्म जान्छ र त्यसलाई चाहिँ हरेक बिट 3ले जोड्दाखेरि चाहिँ 12 सम्म जान्छ है। अब सक्यो यहाँसम्म सबैको?
Yes sir.
Okay, अब सकेको हो भने हामीले थोरै होइन decimal digit, binary coded decimal र एक्सेस 3 कोडको चाहिँ थोरै एकचोटि हेरौँ है त टेबलमा। जस्तै मैले सुरुमा एउटा बनाएँ, ब्ल्याक पेन युज गर्छु म। सुरुमा छ डेसिमल डिजिट, अर्को छ बिसिडी कोड र अर्को छ access 3 code. Access 3 code. अब एकैछिन है, अहिले मैले नर्मल युज गरेँ। सो 0 छ भने हाम्रो बिसिडीमा के हुन्छ अरे? 0 0 0 0 हुन्छ, ठिक छ। एक्सेस 3 कोडमा के हुन्छ? 0 को कति हुन्छ होला?
3 लाई एड गरेर
एक्सेस
0 0 1 0 0 0 1 1
0 0 1 0 हुन्छ, सरी 0 0
0 0 1 1
0 0 1 1 1।
0 0 1 1 हुने भयो। त्यस्तै गरी 1 को हेऱ्यो भने के हुन्छ? यसमा 0 0 0 1 हुन्छ, यसमा कति हुन्छ?
0 0 0 1
0 0 1 0 0 हुने भयो हो। त्यस्तै गरी यहाँ 2 को गऱ्यो भने 0 0 1 0 हुन्छ, 2 को गर्दा 0 1 0 1 हुन्छ हो।
1 0 1
यस्तै गरी जाँदै मैले लेख्दै गएँ भने तिमीहरू चाहिँ लेख ल, यसलाई कन्टिन्यू गर है। जस्तै 9मा पुग्दाखेरि के हुन्छ अरे त? 1 0 0 1 1 2 4 8 होइन, तर यसमा के हुन्छ अरे त?
12 0 1
1 1 0 0 जान्छ हो।
1 1 0 0।
सो हामीले चाहिँ एक्सेस 3 कोडमा हेर्दाखेरि चाहिँ 0 0 0 0 र 1 1 1 1 चाहिँ युज गरिन्न कि, यो चाहिँ युज हुँदैन कि एक्सेस 3 कोडमा, बुझ्दैछ? 4 बिटमा लाग्दाखेरि किनकि हामीले अलरेडी +3 गरिसकेका हुन्छौँ नि त होइन। सो त्यही भएर चाहिँ 0 0 0 0 र 1 1 1 1 चाहिँ युज गरिन्न नर्मली एक्सेस 3 कोडमा, ठिक छ है। सो अब तिमीहरूलाई कसैले अब डेसिमल डिजिट दियो अथवा चाहिँ बिसिडी दियो होइन, बिसिडी दियो, बिसिडीबाट चाहिँ तिमीलाई चाहिँ एक्सेस 3 कोडमा लैजानु पऱ्यो भने गर्न सक्छ तिमीहरूले?
सक्छ सर।
के गर्न सक्छौ भन त? सुरुमा बिसिडीबाट डेसिमलमा लगे भयो होइन, त्यस पछाडि एक्सेस 3 कोडमा पनि लैजान सक्छ है।
एक्स
ओके ल, so this is all about excess 3 code, ठिक छ। के गर्नु पर्यो त भन्दा डेसिमल नम्बर दिएको हुन्छ, त्यसमा हामीले के गर्नु पर्यो? हरेक डिजिटलाई एड 3 हो, र जुन आउटपुट आउँछ एड 3 गर्दाखेरि त्यसलाई के गर्नु पर्यो? 4 बिटको बाइनरी नम्बरमा कन्भर्ट गरिदिने। Will get the answer. तिमीहरूलाई जुन ल्याब हुन्छ होइन, पछि भाइभा पनि हुन्छ, भाइभामा सोध्ने क्वेसन नै यही हो, एक्सेस 3 कोड। र बोर्ड एक्जाममा नै एक्सेस 3 कोड चाहिँ कहिले काहीँ सोधिरहेको हुन्छ है सर्ट क्वेसनमा।
एउटा कन्भर्ट the फलोइङमा सोधिरहेको हुन्छ क्या, कन्भर्जन सोधिरहेको हुन्छ। कन्भर्जनमा तिमीहरूलाई एक्सेस 3 कोड, त्यसपछि गएर कि ग्रे कोड, कि अब अक्टल टु डेसिमल, कि हेक्सा डेसिमल टु बाइनरी, त्यस्तो सोधिरहेको हुन्छ है नर्मल्ली कन्भर्जनमा है। सो एउटा क्वेसन सबैले गरेर ल 99को, त्यस पछाडि हामी अगाडि बढ्छौँ भने 99 भनेको चाहिँ एक्सेस 3 कोडमा कति हुन्छ? Access 3 code
1100 1100।
है। म एकजनालाई सोध्छु गर्दैछ कि छैन। मनिषा गुप्ता, मैले 2 दिन नाम लिएको थिएँ है, यो 2 दिन नै रेस्पोन्स गरेको थिएन। मनिषा गुप्ता।
Yes sir.
कति आयो 99 को एक्सेस 3 कोडमा?
सर थाहा भएन, अहिले लाइन कटेर थाहै पाइनँ सर मैले कसरी गर्ने भनेर।
मनिषा नेउपाने।
Yes sir.
कति आयो तिम्रो 99 लाई एक्सेस 3 कोडमा लग्दा?
1100 अनि फेरि 1100।
तिमीले के गर्यो? मनिषा गुप्ताले हेर्ने है, के गर्यो उसले? 99 छ भने इच बिटलाई उसले के गर्यो? एड 3 गर्यो हो। 9 + 3 12, 9 + 3 12। र यसको चाहिँ तिमीले भ्यालु लेखेको हो 1 sorry 1 2 4 8, 1 2 4 8। So your answer will be 1100 1100, यही हो?
Yes sir.
के ल, सो यो चाहिँ हाम्रो के हो त भन्दाखेरि एक्सेस 3 कोड हो है त। एक्जाममा सोध्यो भने चाहिँ अब you can easily do है त। हरेक बिटलाई के गर्ने त भन्दा डेसिमलको एड 3। अब अर्को छ ग्रे कोड भन्ने छ अर्को है, Gray code. So grey code भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ होइन, यसलाई पनि हामीले अनवेटेड कोड भनेर भन्छौँ, अनवेटेड कोड। र यसलाई चाहिँ हामी के पनि भन्छौँ भन्दा is not an arithmetic code है। यसलाई हामीले अनवेटेड कोड पनि भन्छौँ र अर्थमेटिक कोड पनि भन्छौँ है। विशेष गरी यो कोड चाहिँ कति बेला युज हुन्छ भन्दा जति बेला चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दा कतिपय जुन मेकानिकल डिजाइन गर्दाखेरि जस्तै कुनै एउटा साफ्ट छ भनौँ होइन, त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो एउटा गोलो छ, यसमा चाहिँ यहाँ लकहरू छ है। सो के कति बेला काम लाग्छ भन्दा कुनै एउटा चाहिँ एङ्गुलर जुन मेकानिकल डिजाइन गर्दाखेरि जुन एउटा एङ्गुलर पार्ट छ त्यसमा चाहिँ जुन साफ्ट चाहिँ चेन्ज हुनुपर्ने छ हो, त्यति बेलामा चाहिँ कुनै एउटा चाहिँ हामीसँग क्यालिब्रेसन गर्नको लागि कुनै एउटा निडल छ अथवा केही छ भनौँ, त्यसले जुन हरेक टाइम चाहिँ पोजिसन चेन्ज गर्छ के। भन्नाको अर्थ के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ कुनै एउटा स्टेटबाट नेक्स्ट स्टेटमा जाँदाखेरि चाहिँ we must change one bit only. भन्नाको अर्थ चाहिँ कस्तो भन्दाखेरि जस्तै 0 0 0 1बाट जाँदैछु भने चाहिँ यो जुन चारवटा बिटको कम्बिनेसन छ नि, नेक्स्ट बिटमा जाँदाखेरि चाहिँ एउटा मात्र बिट चेन्ज हुनु पऱ्यो कि। 0 0 के हुन्छ त अब 1 1। हेर त हाम्रो नर्मली के हुन्छ 0 1बाट 1 0 हुन्छ नि, यसमा दुईवटा बिट चेन्ज भइरहेछ हेर त, 0 चाहिँ 1 भएको छ, 1 चाहिँ 0 भएको छ, यो गर्न पाइएन कि। ग्रे कोडले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ at a time only one bit के हुन्छ त is change, ठिक छ। सो ग्रे कोड भन्ने बित्तिकै के हुन्छ त भन्दाखेरि चाहिँ एट अ टाइम एउटा स्टेटबाट अर्को स्टेटमा जाँदाखेरि चाहिँ वान बिट मात्रै चेन्ज हुन्छ है। So basically it is use in conversion of के हो त angular shaft position in digital format, ठिक छ। जुन यो साफ्ट छ, साफ्टको पोजिसनलाई चाहिँ डिजिटल फर्मेटमा चेन्ज गर्ने भनेको के हो त भन्दाखेरि चाहिँ एट अ टाइम हामीले चाहिँ एउटा बिटले चाहिँ के गर्ने त भन्दा चेन्ज गर्दै गर्दै जाने।
है। अब अघि मैले एक्जाम्पल देखाएको थिएँ, जस्तै 0 0 0 1 1 0 1 1 हुन्छ हाम्रो नर्मल्ली हो। तर हाम्रो ग्रे कोडमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हेर त 0 0 0 1, ठिक छ। अब त्यस पछाडि के हुन्छ 1 1, त्यस पछाडि के होला 1 0। एट अ टाइम हाम्रो एउटा मात्रै बिट चेन्ज भएको छ हेर त।
त्यो के म्यापमा चेन्ज गरे जस्तै हो।
के म्यापमा पनि हामीले त्यही नै गर्छौँ, हामी के म्यापमा पनि एट अ टाइम एउटा मात्रै बिट चेन्ज गर्दै जान्छौँ है। तर ग्रे कोडमा चाहिँ हामी चाहिँ अलिकति धेरै बिटको पनि हेर्छौँ होइन। एक्जाम्पल अलि हेरेपछि थाहा हुन्छ है त, के म्यापमा गरे जस्तै हो। ओके, सो 0 1 भयो, त्यस पछाडि हाम्रो के छ हेर त, यो बिट चाहिँ हाम्रो सेम छ, यो 0बाट 1 गएको के छ चेन्ज भइरहेको छ है, यो चाहिँ चेन्ज भयो। अब नेक्स्टमा जाँदाखेरि हेर त 1बाट 1 सेम छ, 1बाट के भयो यो फेरि चेन्ज भयो। So this is how we convert normal decimal to gray code है त। यो चाहिँ जुन हामीलाई सधैँ थाहा भइरहेको 0 0 0 1 1 0 1 1, यो त हामीलाई थाहा छ नि त, यसलाई कन्भर्ट गर्न सजिलो भयो। जस्तै अब हामीलाई चाहिँ 4 बिटको आएको छ भने चाहिँ के गर्ने त, मैले भन्न खोजेको जस्तै कन्भर्ट the following होइन, जसमा चाहिँ के दिएछ भन्दा हामीलाई क्वेसन चाहिँ 1 0 1 0 1 1 आएको छ सपोज। यस्तो आयो भने चाहिँ के गर्ने त भन्दाखेरि अब सधैँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नर्मल बाइनरीबाट चाहिँ हामीलाई ग्रेमा लैजानु पर्यो, ग्रे कोडमा लैजानु पर्यो भने चाहिँ there is steps है त, स्टेप छ, हामी त्यो स्टेपलाई चाहिँ फलो गर्छौँ। सो स्टेप 1 मा छ the most significant bit. Most significant bit भनेको यो हो, यसलाई चाहिँ हामी लिस्ट सिग्निफिकेन्ट बिट भन्छौँ है। 1 0 1 1 को यसलाई हामी चाहिँ एमएसबी भन्छौँ, यसलाई चाहिँ हामी एलएसबी भन्छौँ, ठिक छ। सो एमएसबी इन ग्रे कोडलाई मैले जीले लेखेँ ल, is same as के हो त, के होला एमएसबी इन बाइनरी। यो भन्नु खोजेको जस्तै बाइनरीमा 1 0 1 1 छ भने ग्रे कोडमा पनि के हुन्छ त भन्दा फर्स्ट बिट चाहिँ 1 नै हुन्छ भन्नु खोजेको, ठिक छ। त्यस पछाडि हामी के गर्छौँ भन्दाखेरि चाहिँ जस्तै एक्जाम्पलबाट हेरौँ है त। त्यस पछाडि हामी के गर्छौँ भने जस्तै 1 0 1 1 यो चाहिँ बाइनरी छ, यसलाई हामीले लैजानु पर्यो केमा त ग्रेमा छ भने हामी फर्स्ट यो बिट जुन छ त्यसलाई चाहिँ हामी सेम एज it is नै राख्छौँ, that is step 1, ठिक छ। अब स्टेप 2 मा के गर्ने भन्दाखेरि चाहिँ जुन यो बिट छ फर्स्ट बिट यो एमएसबी, यसलाई चाहिँ हामी सेकेन्ड बिट त्यसकै एडजेसेन्ट बिटसँग चाहिँ के गर्छौँ भन्दा एड गर्छौँ। सो 1 + 0 will be कति हुन्छ,
1।
1 हुन्छ हो।
1।
सो सेकेन्ड बिटमा हाम्रो के भयो त 1 भयो, फर्स्ट बिट हाम्रो के छ अलरेडी 1 भइसकेको छ, ठिक छ। यो 1 कहाँबाट आएको, 1 + 0 गरेर आएको। अब थर्ड स्टेप हामी फेरि के गर्छौँ त भन्दा सेम प्रोसेस रिपिट गर्छौँ। 0 + 1 कति हुन्छ, 1 हुन्छ। सो 1 1 1 यही हो। र लास्टमा के गर्छौँ त भन्दाखेरि स्टेप 4 मा 1 + 1 के हुन्छ, 1 + 1 जोड्दाखेरि 10 हुन्छ।
10।
सो के हुन्छ 1 1 1, 1 + 1 जोड्दा कति हुन्छ 10 हुन्छ, but we will discard the carry. So the answer will be 1110 in gray code. बुझ्यो यो के भन्नु खोजेको भन्ने?
सर फेरि एकचोटि भनिदिनु न।
ओके, म से एक्जाम्पललाई फेरि अलिकति क्लियर देखाउँछु तिमीहरूलाई है त। मैले भन्नु खोजेको के थियो भन्दा
सर त्यो अनि एड गरेको पछाडिको डिजिटहरू चाहिँ लेख्नु पर्दैन?
कस्तो एड गरेको पछाडिको भन्नाले
त्यो जस्तै हामीले स्टेप वानमा वान मात्र लेख्यो अनि त्यो पछाडिको डिजिट लेखेको छैन नि। अनि स्टेप
मैले तिमीहरूलाई स्टेप वाइज देखाएको मात्रै हो होइन, डाइरेक्ट 1 1 1 0 लेख्न सकिन्छ कि। जस्तै अहिले मैले तिमीहरूलाई बुझाउनलाई 1 0 1 1 भयो होइन, यसलाई चाहिँ हामीले चाहिँ यो केमा छ, यो हाम्रो बाइनरीमा छ, हामीले केमा लैजानुपर्ने, ग्रे कोडमा लैजानुपर्ने। सो फर्स्ट स्टेपमा हामी के गर्छौँ भन्दा 1 को 1 नै राख्छौँ, एमएसबीलाई सेम नै राख्छौँ। त्यस पछाडि 1 प्लस 0 गर्छौँ। फर्स्ट एमएसबीलाई के गर्यो, सेम एज it is, बाइनरीमा जे छ ग्रेमा पनि त्यही हुन्छ। त्यस पछाडि के गर्छौँ भन्दाखेरि चाहिँ जुन एमएसबीलाई यसको राइट साइडको जुन डिजिट छ त्योसँग एड गर्छौँ हामीले। 1 plus 0 the answer will be 1, ठिक छ। फेरि के गर्छौँ, 0 0 plus 1 0 plus 1 the answer will be 1। फेरि के गर्छौँ, 1 plus 1 the answer will be 10 हो। तर हामी के गर्छौँ त भन्दाखेरि चाहिँ we will discard carry. So 1 plus 1 भनेको कति हुन्छ, 1 plus 1 equal 10 हुन्छ नि बाइनरीमा, होइन? सो हामी के गर्छौँ भन्दा जुन यो 1 छ, 1 भनेको के हो, क्यारी हो हाम्रो। यसलाई चाहिँ हामी के गर्छौँ त इग्नोर गर्छौँ, डिस्कार्ड गर्छौँ र बाँकी भएको जुन 0 छ 0 ल्याएर यहाँ राख्छौँ। 1 plus 1 will be 10, we will discard carry, so the answer will be 1110। बुझ्यो? र यही प्रोसेस हामी कहिलेसम्म गर्छौँ भन्दा जबसम्म
सर, एक्जाममा लेख्दाखेरि डाइरेक्ट एन्सर लेख्नु मिल्छ होइन, केही प्रोसेसर देखाउनु पर्छ पर्दैन?
तिमीले अब यसरी लेख्दा भयो, जस्तै 1 अहिले मैले जुन देखाइरहेको छु नि एरो दिएर प्लस प्लस गरेको छु नि, त्यसरी देखाउँदा हुन्छ। त्यो भयो भने तिम्रो मिस्टेक हुँदैन। यसरी गर्दा पनि भयो, नत्र स्टेप वाइज गर्दा पनि भयो। मार्क्स हेरेर गर न। जस्तै तिमीलाई अब 1 मार्क्सलाई मात्रै सोधेको छ भने त यसरी गर्दा भयो, होइन? अब जस्ट तिमीलाई चाहिँ 1 0 0 1लाई चाहिँ तिमीलाई चाहिँ 2 मार्क्समा सोधेको छ, ग्रे कोडमा लैजानु सोधेको छ भने डाइरेक्ट नगर, स्टेप वाइज देखाइदेऊ हरेक स्टेपमा।
स्टेप वाइज भनेको तपाईँले लेख्नुभएको स्टेप 1 स्टेप 2 जस्तो।
स्टेप वाइज गर्दाखेरि चाहिँ यही क्वेसन स्टेप वाइज गर्दा कसरी गर्न सकिन्छ हेर त। ल ल 1 0 1 1 छ भने स्टेप 1मा के हुन्छ? अब स्टेप 1मा यो 1 आउँछ। अब स्टेप 2मा के हुने भयो? अब 1 प्लस 0 1 1 छ, यो भनेपछि अब 1 1 हुन्छ। अब यो 1 यताको आयो, 1 प्लस 0 भनेको यो 1 भयो। अब स्टेप 3मा देखाइदेऊ, 1 भयो, 0 प्लस 1 हुन्छ, फेरि 1 हुन्छ, होइन? यो दुईवटा जुन त हो नि। अब के हुन्छ, माथिबाट 1 1 आइसकेको छ, 1 1 आइसकेको छ, 1 प्लस 0 1, होइन? सो यो स्टेप चाहिँ आफूले जसरी बुझ्छ त्यसरी देखाउँदा भयो क्या। There is no hard and fast rule, यही स्टेप फलो गर्नुपर्छ भन्ने छैन, होइन? यसरी नै देखाउनुपर्छ भन्ने छैन। जस्ट हाम्रो कन्सेप्ट के हो त भन्दाखेरि चाहिँ एमएसबी चाहिँ बाइनरीमा र ग्रे कोडमा के हुन्छ, सेम नै हुन्छ। र बाइनरीको के गर्छौँ भन्दा एमएसबी लेखिसके पछाडि हामी त्यसको कन्जिक्युटिभ जुन यसको जुन यो बिट छ, डिजिट अथवा यो बिट भनौँ, यो बिटलाई के गर्छौँ हामी एड गर्छौँ र त्यसको एन्सर लेख्दै जान्छौँ। एकचोटि ट्राई गरेर तिमीहरूले, त्यस पछाडि कन्सेप्ट क्लियर हुन्छ। एउटा क्वेसन छ, 1 0 0 0, यसलाई ग्रे कोडमा लैजाऊ त ल। 1 0 0 0
1 1 0 0।
कति आयो? 1 1 0 0।
1 0 0।
सबैको त्यही हो।
हो। सर, स्टेपमा चाहिँ कसरी गर्ने? यो डाइरेक्ट गर्नु चाहिँ आयो, स्टेपमा चाहिँ बुझेन।
स्टेपमा चाहिँ देखाउन आएन भनेको, स्टेपमा देखाउन आएन भने हो।
Yes sir.
यस्तो गरिदिउँ है त ल। Step wise solution, step wise solution अरूले पनि बुझ्दै हो। मनिषा अघि पनि बुझेको थिएन भन्दै थियो है। खै नो रेस्पोन्स। अर्को मुना कडेल।
सर बुझेको छैन, लाइनै गइहाल्छ मेरो बिचमा।
अहिले पनि बुझेन तिम्रो? अहिले पनि लाइन छैन?
अहिले भर्खर आयो सर मेरो।
अरे अर्को यो क्वेसन हेरेपछि बुझ्छौ तिमीले। अर्को मुना कडेल।
बुझिरहेको छु सर।
ओके ल। सो स्टेप वाइज यसको सोल्युसन चाहिँ कसरी गर्न सक्छौँ भन्दाखेरि हामीले होइन, सो स्टेप वाइज है त, स्टेप वानमा के गर्छौँ त भन्दा यो वान नै राख्छौँ, यसलाई ग्रे भनेर राख यहाँनिर, ठिक छ।
अब स्टेप 2, 1 प्लस 0 1 1 गर। यो 1 को के छ? 1 नै छ। 1 प्लस 0 भनेको कति आयो? 1 छ। यहाँ ग्रे नै राख। अब स्टेप 3 के गर? 1 0 प्लस 1 1 गर। यो केमा हो हाम्रो? बाइनरीमा। यो बाइनरी है। अब यसो के हुन्छ? 1 1 0 प्लस 1 कति हुन्छ? 1 नै हुन्छ। यो केमा हो? ग्रेमा हो। र स्टेप 4 जुन छ त्यसमा के गर? 1 0 1 प्लस 1 गर। देखाउने मात्रै हो स्टेप, त्यस्तो केही पनि छैन। 1 1 1 1 plus 0 will be 0। Will के हुन्छ त? डिस्कार्ड क्यारी। यो केमा हो त? ग्रेमा हो। सक्यो होइन हाम्रो, योभन्दा उता छैन नि अब। So the answer will be 1110 भयो।
Yes sir.
Response
बेसमा केही पनि लेख्नु पर्दैन सर?
अब त्यो ल्याङ्ग्वेज अब लेख्न पर्दैन नर्मली।
होइन सर, त्यो बेसमा के जस्तै 2 लेख्थ्यौँ नि बाइनेरीमा।
ए पर्दैन पर्दैन, त्यस्तो क्वेसनमा सोधेको छ, बुझिहालिन्छ।
सर यो के अरे बिचतिर क्यारी आयो भने पनि के अरे त्यो क्यारी भएको चाहिँ नलेख्ने होइन?
हो, क्यारीलाई चाहिँ इग्नोर गर्नु। जस्तै तिमीहरूले एउटा क्वेसन गर त ल, 1 1 1 1 चारवटाको ल, 1 1 1 1 ल, चारवटा 1 आयो भने यसलाई बाइनरीबाट
1000 हुन्छ क्या?
कति हुन्छ रे?
1000।
1000। यसको 1 को 1 आइसक्यो, 1 प्लस 0 0, डिस्कार्ड क्यारी गर्दा 1 plus 0 0 1 plus 0 0। The answer will be 1000 in gray code. हाम्रो टाइम कति बजीसम्म हो साँच्चै आज?
50।
50सम्म हो सर।
भ्याइयो सर, भ्याइयो अब।
भ्याइयो अब।
ओके, 11:48 भएछ। ल ठिक छ, ल आजलाई यति नै गरौँ त्यसो भए।
हस् सर।
धेरै थोरै भयो है। ठिक छ ल।
सर।
हजुर भन त।
सर।
सुन्दैछु मैले।
एकैपल्ट त्यो एस्कीको भनिदिनु न, एस्की कोडको।
ओके, सो एस्की कोड भनेको चाहिँ कस्तो भन्दाखेरि जुन हामीले किबोर्डमा युज गर्ने सिम्बलहरू तिनीहरूलाई चाहिँ बेसिकली रिप्रेजेन्ट गर्नको लागि चाहिँ बनाइदिएको कोड हो क्या। यसलाई चाहिँ हामी 7 बिट कोड पनि भन्छौँ है। यसमा चाहिँ टोटल कतिवटा छ भन्दा 2 to the power 7 वटा चाहिँ क्यारेक्टरहरू अथवा सिम्बलहरू छ। So 2 to the power 7 represents कति हुन्छ त? 128 हो। सो 128 सिम्बल्सहरू छ र हरेकलाई हामी सिम्बललाई केले गर्छौँ त भन्दाखेरि 7 बिटले रिप्रेजेन्ट गर्छौँ। जस्तै तिमीहरूले चाहिँ एस्की कोडको पढेको छौ होला सी प्रोग्रामिङमा पनि, क्यापिटल ए भनेको 65 थियो कि, स्मल ए भनेको 97 थियो। अब यो कसरी आयो भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले 7 बिट कोडले रिप्रेजेन्ट गर्न सक्छौँ क्या हरेक लेटरलाई। जस्तै ए भनेको के हो त? 1 0 0 0 0 0 1, 7 बिट भयो हेर त। 1 2 4 8 16 32 64, 64 plus 1 that is 65। यो भनेको के हो त? क्यापिटल ए। त्यस्तै गरी स्मल ए भनेको के हो त? 97 हो है। अब स्मल एलाई 97लाई हामीले 7 बिट कोडले चाहिँ रिप्रेजेन्ट गर्न सक्छौँ क्या। यो भनेको कति हुन्छ भन्दाखेरि 1 2 यसरी लेखौँ है त। यहाँ लेखेँ है मैले, ए को भनेको कति हो? 97। 1 2 3 4 5 6 7, 7 बिटले चाहिँ यसलाई रिप्रेजेन्ट गर्न सक्छ है। सो यसको निकाल्दाखेरि कति हुन्छ अरे त? 64 हो यसको पोजिसन। 64 प्लस 1, 64 प्लस यो कति हो यसको 32, यो भनेको 16 8 4 2 1। 64 प्लस 32 भनेको कति हुन्छ? 96 हुन्छ, प्लस 1 97, बिचमा 0 राख। सो यो भनेको कति हो? स्मल ए हो। सो के गर्न सकिन्छ भन्दा एस्की कोडमा चाहिँ 7 बिटले चाहिँ हरेक सिम्बललाई चाहिँ हामीले चाहिँ रिप्रेजेन्ट गर्न सकिन्छ है। कतिवटा सिम्बल छ भन्दाखेरि चाहिँ to the power 7, so 128 symbol चाहिँ एस्कीमा राखेको छ। ठिक छ, यति नै हामीले बुझ्ने अहिले चाहिँ। यसको
98 भए चाहिँ कसरी गर्थ्यो?
कस्तो?
98 भएको भए चाहिँ
अब यसमा यतिमै कन्भर्ट गरेर यतिमै जोड्ने हो कि 98 भयो भने नि जोड्दै जाऊ त। अब कसरी पुऱ्याउन सकिन्छ 98लाई? अब
+2
7
ए त्यो 2 जोड्ने। यस सर, बुझेँ।
बुझ्यो? अब यसलाई 0 बनाइदियो, यसलाई 1 बनाइदियो भने त 98 भयो नि त होइन?
यस सर।
ल, सो हामी कहाँसम्म जान्छौँ भन्दा 128सम्म मात्रै जान्छौँ है एस्की कोडमा। सो आजको लागि क्लास यति नै गरौँ, थोरै टपिक बाँकी थियो, ठिकै छ, नेक्स्ट क्लासमा गरौँ ल। सो बुझ्यो आज पढाएको?
Yes, sir.
Okay.